कालेबुङकी नारी श्रस्टा रेबिका कार्थकलाई श्रष्टा सम्मानद्वारा सम्मानित गरिएको छ। उनलाई भारतीय नेपाली भाषी इसाई स्रष्टाहरूको साझा मञ्च श्रष्टा संगमको कालेबुङमा आयोजित पाँचौं वार्षिक सम्मेलनमा श्रष्टा सम्मानद्वारा सम्मानित गरिएको छ। 70को दशकदेखि निरन्तर लेख्दै आएकी रेबिका कार्थकको अहिलेसम्म 6वटा कृतिहरू प्रकाशित छन्। रेबिका कार्थक भारतीय नेपाली साहित्यका वरिष्ठ साहित्यकार सलोन कार्थककी पत्नी हुन्। यस अवसरमा श्रष्टा संगमको तर्फबाट श्याम विरही प्रेरणा पुरस्कारको लागि कवि रवि रोधन, दलित साहित्य अकादमी नयाँ दिल्लीबाट डाक्टर भीमराव अम्बेडकर राष्ट्रिय फेलोसिप पुरस्कार 2024 प्रापक प्राध्यापक मेहरमान सुब्बा र पोइट आइडल सिजन 2 को विजेता सिक्किमको कवि सिमियोन सुकित राईलाई अभिनन्दन जनाएको छ। यस कार्यक्रम विषयमा पत्रकारहरूसित कुराकानी गर्दै श्रष्टा संगमका सभापति एल्डर राजु राईले विस्तृत रूपमा यसरी जानकारी दिएका छन्।
सम्मान गरिरहेका छौँ। त्यसरी नै स्मृति चिन्ह प्रदान प्रमुख अतिथिको बाहुलीबाट स्मृति चिन्ह प्रदान गरेर गुरुआमालाई सम्मान गर्नेछौँ। तपाईँहरूले फोटो भिडियो यो क्षणलाई फोटो भिडियोद्वारा क्याप्चर गर्न सक्नुहुनेछ। त्यसरी नै यो सम्मान पत्र पनि प्रमुख अतिथिको बाहुलीबाट हामी प्रदान गर्नेछौँ। हाम्रो आजको दोस्रो दिनको कार्यक्रमका प्रमुख अतिथि आदरणीय जोन बी खवास सरको बाहुलीबाट गुरुआमालाई प्रदान गर्नेछौँ। यो श्रष्टा सम्मानद्वारा हामी आदरणीय रेबिका कार्थक गुरुआमालाई हामी सम्मान जनाइरहेका छौँ।
त्यसपछि हाम्रो आजको मुख्य वक्ता रेभरेन्ड जोनाथ लिएर आउनुभयो। हामी परमेश्वरलाई पनि हामी धन्यवाद दिन्छौँ। उहाँ हाम्रो पास्टर जोनाथन हुनुहुन्छ, सिलगढी चर्च, कालिम्पोङ सिलगढी चर्चबाट।
अनि सल ओढाउन भनिकन म यहाँबाट आदरणीय क्यामिना प्रधान गुरुआमालाई मञ्चमा निम्ताउँदछु। क्यामिना प्रधान गुरुआमाको बाहुलीबाट हामी मेहरमान सुब्बा सरलाई सम्मान जनाउनेछौँ। अनि उहाँलाई हामी क्यामिना प्रधान गुरुआमाको बाहुलीबाट सल ओढाएर सम्मान जनाइरहेको छौँ भने गुरुआमाको बाहुलीबाट नै स्मृति चिन्ह प्रदान गरेर हामी सरलाई सम्मानित गर्नेछौँ। गुरुआमाको बाहुलीबाट नै हामी उहाँलाई प्रदान गर्नेछौँ। यसरी नै कार्यक्रमका प्रमुख अतिथि आदरणीय जोन डी खवास सरको बाहुलीबाट सम्मान पत्र, अभिनन्दन पत्र प्रदान गरेर उहाँलाई सम्मानित गर्नेछौँ। तपाईँले फोटो भिडियो क्लिक गर्न सक्नुहुनेछ यो मोमेन्टलाई। एकदमै धन्यवाद छ आदरणीय सरलाई, गुरुआमालाई पनि।
तपाईँहरूकै लगानी हो अनि सम्मान पनि तपाईँले नै गर्नुहुन्छ है, त्यसको लागि thank you so much. श्रष्टा सङ्गमका सम्पूर्ण परिवारप्रति तपाईँहरू जतिजनाले पनि मलाई सहयोग गर्नुभयो, भोट गर्नुभयो, प्रार्थनामा सहयोग गर्नुभयो है, तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
लिएर जब हामी लेख्छौँ त्यो चाहिँ परमेश्वरबाटको बोलावट भयो भनौँ है। अनि प्रभुमा भएर वास्तविक जब हामीले प्रभु पाएका थिएनौँ, त्योभन्दा अगाडि जब हामी लेख्दै थियौँ, सायदै संसारको फेम पाउनलाई, त्यो प्रशंसा पाउनलाई हामीले लेख्यौँ होला सायद। तर प्रभुमा आएपछि जब हामी लेख्छौँ, हामीले जीवनको सही उद्देश्य बुझिरहेका हुन्छौँ। अनि हामीले।
र हाम्रो विशेष गरिकन हाम्रो श्रष्टा सङ्गमले चाहिँ वर्षमा एकजना मान्छेलाई, एकजना साहित्यिक मान्छे जसले चाहिँ साहित्यमा धेरै योगदान दिएको छ, उनीहरूलाई हामी सम्मान, श्रष्टा सम्मानले सम्मानित गर्दछ। यसपालि चाहिँ हाम्रो दिदी रेबिका कार्थकलाई हामीले स्रष्टा सम्मानले सम्मानित गर्नु पाएका छौँ। र उहाँ चाहिँ धेरै पुरानो लेखिका हुनुहुन्छ। उन्नाइस सौ 70देखि नै उहाँले लेख्नुभएको र उहाँले चार पाँच छवटा किताबहरू लेखिसक्नु भएको छ र यसपालि चाहिँ हामीले उहाँलाई सम्मान गर्न पायौँ। अरूमा चाहिँ हाम्रो पोइट आइडल 2024मा पोइट आइडल जितेर आउनुभएका भाइ सिमियन सुकिता राईलाई हामीले गर्न पायौँ। अनि त्यसपछि 2020मा श्याम बिरै पुरस्कार विजेता पश्चिम सिक्किमका हाम्रो भाइ रवि रोदनलाई हामीले अभिनन्दन गऱ्यौँ। अनि त्यसपछि हाम्रो मेहरमान सुब्बा सरले चाहिँ दलित साहित्यको हाम्रो उसबाट हामीले यो अम्बेडकर फेलोसिप पुरस्कार पाउनुभएको लागि चाहिँ उहाँलाई पनि हामीले सम्वर्धना, अभिनन्दन गर्ने मौका पायौँ। हामीले तिनजनाले चाहिँ अभिनन्दन, एकजनाले चाहिँ स्रष्टा सम्मानले हामीले सम्मानित गर्न पायौँ। यो अगाडिबाट हामीले गर्दै आएको हो, 2018देखि नै गर्दै आएको। तर हाम्रो बिचमा कोरोना कारण गर्न पाएनौँ र हामीले अब यसलाई हामीले अलिकति वृद्धि गर्ने प्लान गरिरहेको छौँ। हामी आगामी दिनमा पनि गर्नेछौँ, तर हामीले आगामी दिनमा एउटा पुरस्कारको पनि हामीले राख्ने हामीले विचार गरिरहेका छौँ, प्रयास गरिरहेका छौँ। यस कारणले गर्दा हाम्रो सङ्गठनलाई हामीले रेजिस्ट्रेसन गर्ने कुरा पनि छ। रेजिस्ट्रेसन गरेपछि हामीले अलिकति फन्ड रेज गरेर हामी सायद सक्यो भने प्रयास चाहिँ हाम्रो त्यो छ, एउटा पुरस्कार पनि राख्ने है, र त्यो पनि हाम्रो प्लान छ। म चाहिँ एल्डर राजु राई हो, यो अहिले हाम्रो स्रष्टा सङ्गमको चाहिँ वर्तमान अध्यक्ष हो।